नमस्ते, इमेज संवादको आजको श्रृङ्खलामा हार्दिक स्वागत छ। सरकारले दौरा सुरुवाल कोट टोपीवाला जुन राष्ट्रिय पोसाक थियो त्यो निर्णयलाई खारेज गरेपछि राष्ट्रिय पोसाकबाट तत्कालका लागि त्यो हटेको छ। किन हटाइयो राष्ट्रिय पोसाकबाट दौरा सुरुवाल कोट टोपीलाई? यसमा सांस्कृतिक महत्त्व के छ, यसको परम्परागत महत्त्व के छ र यसको विरोध हुनुको खास कारण के रह्यो? आजको कार्यक्रममा यो विषयमा हामी छलफल गर्दैछौँ। हामीसँग छलफलमा हुनुहुन्छ प्राध्यापक डाक्टर सुरेन्द्र केसी, स्वागत छ तपाईँलाई, जो इतिहासविद हुनुहुन्छ र राजनीतिक विश्लेषक पनि। त्यसै गरी हामीसँग हुनुहुन्छ लक्ष्मणलाल कर्ण, स्वागत छ तपाईँलाई, जो सभासद हुनुहुन्छ, पूर्व मन्त्री पनि हुनुहुन्छ र सद्भावना पार्टीका सह अध्यक्ष।
धन्यवाद।
तपाईँबाट सुरु गरौँ। तपाईँले दौरा सुरुवाल कोट टोपी एकसाथ लाउनु भएको छ,
मलाई यो सौभाग्य अहिलेसम्म प्राप्त भएको छैन। म त्यसकारण आफूलाई सौभाग्यशाली ठान्छु।
सौभाग्य प्राप्त भएको छैन?
त्यसकारण म आफूलाई सौभाग्यशाली ठान्छु।
ओहो, कस्तो दार्शनिक उत्तर हो।
दार्शनिक भन्दा यथार्थ भने हो।
तपाईँलाई के मन पर्दैन कि के संयोग मिलेन कि किन नलाउनु भयो अहिलेसम्म?
त्यो के रहेछ भने म यो देशमा सुरुदेखि नै, म 40 सालमा राजनीति चाहिँ स्टार्ट गरेँ र मेरो जीवन 40 सालमा मधेसवादसँग सुरु भयो, गजेन्द्र नारायण सिंहसँग सुरु भयो। र यो देशमा जुन एक भाषा एक भेष र मधेसलाई उपनिवेश बनाएर राख्ने त्यसैको आधारबाट त्यसको विरोधमा मुहिम हामीहरूले चलाएको र हामीले र गजेन्द्र नारायण सिंहले धोती कुर्ताको प्रवेश गराउनु भयो संसदमा र हामीले यो एउटा भाषा एउटा भेषको नीति लागू हुनु हुँदैन, यो त्यस किसिमको देश पनि होइन, यो बहुजातीय बहुसांस्कृतिक बहुधार्मिक देश भएको कारणले सबैको भाषा सबैको संस्कृति सबैको धर्मको पालना गर्नुपर्छ।
जस्तो दौरा सुरुवाल कोट टोपी चाहिँ उपनिवेशको एउटा तपाईँले प्रतीक ठान्नुभयो त्यसलाई?
एउटा बिल्कुल, किनभने एउटा जातको ड्रेस, एउटा समुदायको ड्रेस तपाईँ जब लाद्नुहुन्छ त्यही नै उपनिवेश भनेको के हो। जो शासक हुन्छ ऊ आफ्नो संस्कृति लाद्न कोसिस गर्छ आफ्नो उपनिवेशमा, जो शासक हुन्छ ऊ आफ्नो भाषा लाद्न कोसिस गर्छ। हामीले त्यसैको विरोध गरेका हौँ। त्यस कारणले मैले दौरा सुरुवाल वा टोपी पनि कहिले लगाइनँ।
डाक्टर केसी, तपाईँले लाउनु भएको छ दौरा सुरुवाल कोट टोपी, तपाईँलाई मनपर्छ?
एकदम लगाएको, एकदम मनपर्छ।
किन?
किनभने कुनै पनि पोसाकलाई अब आफूले वरण गरिसकेपछि कुनै चित्तबुद्धो कारण भएन भने त्यसलाई घृणा गर्नुको कुनै अर्थ मैले देखिनँ। त्यस कारणले अब अभ्यासमा हामीले सानैदेखि त्यो लगायौँ, त्यसपछि एउटा राष्ट्रिय पर्दामा त्यो लुगाको व्यवहार देखियो। त्यो लुगालाई मन नपराउनु पर्ने, परित्याग गर्नुपर्ने त्यस्तो अवस्था कहिले देखा परेन।
जस्तो सभासद कर्णले भन्नुभयो कि यो बहुजातीय बहुसांस्कृतिक बहुभाषिक देश हो, त्यसमा त कुनै सन्देह छैन।
एकदम
त्यो भइसकेपछि एउटै पोसाकलाई सर्वव्यापी बनाउने कुरा बेठिक भन्ने उहाँको लजिक आयो। तपाईँको भनाइ के?
त्यसमा त 100% सहमति छ। तर जुन लुगा उहाँले लगाउनु भएको छ होइन, त्यो पनि उपनिवेश भन्ने हो भने त त्यो पनि उपनिवेशकै कुरा हुन्छ होइन। किनभने यो दौरा सुरुवाल जसले हामीले राष्ट्रिय पोसाक भनेका छौँ, यो पनि यहीँ जन्मेको होइन, अभ्यासबाटै अगाडि आएको हो होइन। अब यो लुगालाई बाहिरको भन्ने, दौरा सुरुवाललाई भित्रको भन्ने जुन द्वन्द्व यहाँ कृत्रिम रूपमा खडा गरियो, यो नीति नेतृत्वले ठिकसँग अगाडि ल्याउनु पर्ने थियो
यो दौरा सुरुवालको अलिकति तपाईँ इतिहासविद भए हुनाले अलिकति बताइदिनु न, के हो यसको पृष्ठभूमि?
होइन। यसको चाहिँ अब ककेसियनहरूले यो प्रयोग गर्दै लिएर आए। अब त्यस क्रममा यो जुम्ला भेगतिर आइपुग्यो इस्वीको छैटौँ शताब्दीतिर। त्यसको त्यो जातिको विस्तारण सँगसँगै र काठमाडौँमा पनि त्यही प्रकारको, किनभने अब मान्छे त जङ्गली अवस्थाबाट आयो, कस्तो पोसाक के भन्ने कुरा रेडिमेड काहीँ कहिले पनि थिएन। बिस्तारै त्यसको सांस्कृतिकरणको क्रममा कहिलेकाहीँ कुनै अर्को कुरालाई वरण गरियो। दौरा सुरुवालमा आएर कहिले कोट थपियो, त्यो आफै विदेशी हो, कहिले टोपी थपियो, त्यसलाई भातगाउँले भनियो, फेरि ढाका टोपी आयो। यसको यकिन लेखाजोखा त हामीसँग छैन। तर मैले यो किताब पनि लिएर आएको छु। यो वीर शमशेरको पालाको तस्बिर हो। यो सिल्भिया लेभी भन्ने इटालियन हिस्टोरियन उनी
त्यस बेला पनि दौरा सुरुवाल कोट टोपी देखियो।
यहाँ आउँदा यो दौरा सुरुवाल कोट टोपी यस्तो भइसकेछ। मैले देखाउन खोजेको एउटा कुरा। अर्को कुरा मैले भन्न खोजेको चाहिँ के भने पृथ्वीनारायण शाहले लगाउने लुगा चाहिँ जामा जस्तो थियो। धेरै जसो हाम्रा चाहिँ चाहे ती
त्यो पनि दौराको नै पुर्खा भयो त्यो।
अब त्यो अब यहाँ भोटे जात्रा भन्छन्, यहाँ त्यो भोटोको ज्यापुहरूले अहिले पनि भोटो जस्तो लगाउँछन्। अनि उताबाट त्यो जामा जस्तो ल्याए, यो मुगल पनि हुनसक्छ फेरि, किनभने मुगलहरूसँग पनि त्यही प्रचलन थियो, राजा महाराजाहरूले त्यही प्रयोग गरेर देखिन्छ। राणाहरूले चाहिँ सुट टाइपको जुन विदेशी लुगा लगाउनेमा चाहिँ त्यो लामो चाहिँ त्यही लगाइरहेको देखिन्छ पुरानो फोटोहरू हेर्दाखेरि। त्यस कारणले यो लुगा सबै लुगाहरू सबै उहाँले भन्नुभयो जस्तो जुन सम्मिलन र सम्मिश्रणको प्रक्रिया छ त्यसमा आफ्ना जातिभाषीहरूले आफ्नो पहिचान र आफ्नो पोसाकलाई आफ्नो ढङ्गले वर्णन गरिरहेको अवस्था भयो। पछिल्लो कालमा
होइन, यसले जस्तो अब निश्चित जाति समुदायलाई प्रतिबिम्बित गर्छ कि गर्दैन दौरा सुरुवाल कोटले तपाईँको अध्ययनले?
अब यो खस र ज्यापू को सम्मिश्रणबाट यो पोसाक विकसित भए जस्तो देख्छु म।
सभासद कर्णसँगै जाउँ। तपाईँको विचारमा जस्तो उहाँले भन्नुभयो छैटौँ शताब्दीदेखि आइरहेको भनेपछि यति लामो अवधिदेखि अभ्यासमा रहिरहेको पोसाक र आम रूपमा व्यक्तिगत रूपमा तपाईँले नलाए पनि मधेसकै धेरै समुदायले पनि जातीय हिसाबमा हेर्दा पनि हरेक जसो समुदायले काहीँ न काहीँ अवसर उपयुक्तता हुँदाखेरि लगाइरहेकै देखिन्छ भनेपछि यसभित्र यति बढी यो घृणाको चाहिँ भावना चाहिँ कसरी आयो?
यो के छ भने घृणा तपाईँहरूले फैलाइराखेको हो। हामी न भाषासँग घृणा गरेका छौँ न दौरा सुरुवालसँग घृणा गरेका छौँ। जसको ड्रेस उसले लगाओस्, यसलाई सबैमाथि थोपर्नु हुँदैन। मधेसमा भन्नुभयो भने मधेसका न्यायाधीश बनेपछि त्यसलाई लगाउनै पर्ने बाध्यता गर्नुभयो। मधेसका सेक्सन अफिसर भए त्यसलाई कुनै काममा जाँदाखेरि लगाउनै पर्ने बाध्यता गर्नुभयो। त्यसले लगाएको हो, जबरजस्ती गर्नुभएको हो। जबरजस्ती नगर्नुहोस् भन्ने हाम्रो मूल भनाइ त्यही हो। र यी ड्रेसको हिस्ट्री हेर्नुहुन्छ भने भौगोलिक अवस्था नेपालको आफ्नै विविधता छ। तपाईँ हिमाल हेर्नुहोस्, त्यहाँ कति जाडो हुन्छ, त्यहाँको ड्रेस दौरा सुरुवाल त होइन। पहाडमा आउनुहोस्, केही वर्गले लगाए दौरा सुरुवाल। मधेसमा गएर दौरा सुरुवाल लगाउने हो भने खटिरा आउँछ, टोपी लगाउने हो भने टाउकोभरि घाउ हुन्छ। यो क्लाइमेट हो, कहाँको कुन लुगा हो भने त्यो क्लाइमेटले प्रेसक्राइब गर्छ, त्यस किसिमबाट लगाइरहेको।
तपाईँको विचारमा राष्ट्रिय पोसाक एउटै हुन जरुरी छ कि छैन?
यो के रहेछ भने लङ्गडो तर्क गरिराखेका छन्। अहिले पनि मान्छेलाई जुन पञ्चायतकालले भूत हाल्यो, एउटा राष्ट्रिय पोसाक, राष्ट्रिय पोसाक, त्यो मैले अघि नै भने यो राजाले आफ्नो पोसाकलाई उहाँले भन्नुभयो मुगलहरूको पोसाक होइन, यो बिल्कुल महाराणा प्रतापको पोसाक हो, यो तपाईँको राजस्थानको पोसाक हो। आज पनि त्यो जामा भन्नुहुन्छ नि, आज पनि राजस्थानमा कल्चरल सोमा जानुभयो भने सुरुवाल र त्यही जामा लगाउँछ, अलिकति त्यसमा हुन्छ घाग्रो जस्तो हुन्छ, त्यसको रिफाइल भयो होला। तपाईँ हेर्नुहोस् पृथ्वीनारायण शाहको दौरा सुरुवाल र त्यसपछि उहाँले किताब बोकेर आएको लिएर आउनुभएको दौरा सुरुवाल, त्यो के हो भने एक जातले लगाउने, एक समुदायले लगाउने, त्यो शासक वर्गले लगाए, खसवादीहरूले लगाए। र उसले खसवादीले के गरे भने मेरो शासन रहेछ भने मेरो भाषा बोल्नै पर्छ, मेरो खस भाषालाई नेपाली भाषा नामाकरण गरियो, सबैले पढ्नु पर्ने, सबैले बोल्नु पर्ने, तिमीले जाँच दिनै पर्ने र आफ्नो ड्रेसलाई सबैमाथि लाद्न कोसिस गरे।
होइन, एउटा साझा भाषा भन्ने चिज त हुन्छ नि, नत्र तपाईँको र मेरो संवादमा पनि त मुस्किल हुने स्थिति हुँदैन र।
बडा गाह्रो छ। यहाँबाट साझा भाषा भन्ने हो भने त तपाईँ तराईमा बस्नुहुन्छ भने तराईमा जाने बित्तिकै तपाईँको साझा भाषा के त? तपाईँ त्यहाँको भाषा बोल्नुपर्छ, सिक्नुपर्छ। हामी मधेसमा नै पूरबदेखि पश्चिमसम्म गयो भने एउटै भाषा छैन। त भाषा भने के हो भने जुन अभिव्यक्ति हो त्यसको लागि किन नेपाली भाषा नै थोपर्नुभयो त? नेपाली भाषा यसको नाम कसले राख्यो त? यो तपाईँ शासकले के गरे भने एउटा अन्धराष्ट्रवाद फैलाउनको लागि तिमीले नेपालमा बस्छौ भने नेपाली मैले बनाएको भाषा तिमीले बोल्नै पर्छ, मैले लगाएको ड्रेस तिमीले लगाउनै पर्छ, तिम्रो संस्कृति पनि छैन, तिम्रो भाषा पनि छैन, यो सम्पूर्ण मेट्ने काम गरे।
बडा राम यहाँ एउटा के छ भने उदाहरण, हाम्रो भुटानमा नेपालीहरूले के आन्दोलन गरे त? हाम्रो सम्पूर्ण नेपालीहरू हामी त्यसको पक्षपाती छौँ। त्यहाँको राजाले यहाँ बस्दाखेरि तिमीले भुटानी बोल्नै पर्छ, तिमीले बक्खु लगाउनै पर्छ भन्दाखेरि हामी विद्रोह गरेर यहाँ समर्थन गर्छौँ। भुटानीले राम्रो गरे, त्यहाँ आन्दोलन गरे, आफ्नो भाषा आफ्नो भेष कायम राख्नुपर्छ। त्यही कुरा आज तपाईँले अरूमाथि लाद्दाखेरि त यो भेदभाव नै छैन भन्नुहुन्छ। कस्तो यो डुवेल तपाईँको परिभाषा कस्तो होला यो दुनियाँमा?
डाक्टर केसी, के होला त यो?
अनि यो त पहिलो कुरा त यो शासकको भाषा भन्ने उहाँको यो ठिक छैन, किनभने यो हप्ताको हिमालमा चन्द्र शमशेरका पालामा 1908मा चन्द्र शमशेर ब्रिटेन गएका बेला केही नेपाली सर्भेन्टहरू जो चन्द्र शमशेरसँग गएका थिए ती 4-5 जनाको यस्तै यो पोसाक सहितको एउटा फोटो प्रकाशित भएको छ। त्यहाँ चाहिँ चन्द्र शमशेरका सर्भेन्टहरू हुन् जसले यो लुगा लगाएको देखियो भनेर भनेको छ। त्यस कारणले यो राजाको पोसाक लाद्यो भन्ने अर्को तर्क छ। फेरि फाँसीवादी चिन्तन हो, मेरै भाषा मेरै भेष मेरै संस्कृति भन्ने फाँसीवादी चिन्तन हो, त्यसको हामी समर्थन गर्दैनौँ, त्यो सत्य कुरा हो। तर यो शासकको भन्ने कुरा होइन, यो जनताको थियो, ज्यापुको थियो, खसको थियो, सम्मिश्रण गरेर यो रूपमा आइपुग्यो। यो त्रिभुवनले 2007 सालमा तपाईँले फर्केर आउँदाखेरिको ड्रेस हेर्नु भने ठ्याक्कै यो लुगा छ उनको। किन उनले त्यो लगाएको भनेदेखि भारतमा पनि देखेँ कि उहाँले जो भन्नु भाषाकै कुरा भन्नु न, हिन्दी भाषा कसको भाषा हो त? हिन्दी भाषा पनि त सर्टेन सेक्सनको न हो, सारा हिन्दुस्तानको त होइन, तर एक प्रकारको लिङ्क ल्याङ्ग्वेज। फेरि मान्दैन, कडा छ, हामीले बम्बेको पोहोरकै देख्यौँ कुट्टापिटा भयो होइन, मान्दैनन्, हिन्दी सुन्न पनि चाहँदैनन्। साउथ इन्डियामा गयो भने हिन्दी बोल्यो भने त्यो टकै हुन्न अरे, त्यो छ छैन होइन। एउटा कुरा त यो भयो होइन। अब त्यसपछि यो भाषा यो विषयलाई चाहिँ मैले अघिदेखि जोड दिएको कुरा के भनेदेखि भाषा धर्म संस्कृतिलाई लिएर राज्यको कस्तो नीति हुने महत्त्वपूर्ण प्रश्न यो हो।